भीषण वर्ग सङ्घर्ष र अन्तर सङ्घर्षका बीच रणनीतिक प्रत्याक्रमणको पहिलो योजना पूरा भयो। कालीकोटको पिली बेसक्याम्पमा भएको हमला यो योजनाको अन्तिम र जनयुद्धकै सबैभन्दा ठूलो सफलताको फौजी कारबाही हो। 2062 असोजमा बसेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय समितिको बैठकले रणनीतिक प्रत्याक्रमणको दोस्रो योजना निर्माण गर्यो।
ठुलो आँधी आउनेवाला छ, त्यो धेरै समय लाग्ने देखिँदैन। त्यो आँधी बेरीमा यसले आफ्नो औचित्य सिद्ध गर्नको निम्ति, इतिहासमा आफ्नो आवश्यकता र महत्त्व सिद्ध गर्नको निम्ति क्रान्तिको सुरुवात गर्न सक्छ या सक्दैन, मलाई त धेरै यसमा भर पर्नेवाला छ।
यो केन्द्रीय समितिले सामन्तवाद विरुद्ध पैदा हुने आँधी बेहरीको आकलन गर्दै त्यसलाई सर्वहारा वर्गको लक्ष्य र उद्देश्य प्राप्तिका लागि घटनाक्रमहरूमा आफ्नो नियन्त्रण राख्न रणनैतिक दृढता र कार्यनैतिक लचकताको पराकाष्ठासम्म पुगेर भए पनि इतिहासले सुम्पेको आफ्नो भूमिका पूरा गर्ने अठोट गर्यो।
हुरी आउनेवाला छ, यो कुनै मनोगत कुरा होइन, वस्तुगत रूपमा हुरी आउँदैछ ठुलो। त्यसको कारक, प्रमुख कारक निश्चित रूपमा हाम्रो पार्टी, हाम्रो आन्दोलन, हाम्रो जनयुद्ध, हाम्रा शहीदहरू भएका छन्। के हामी साँच्चै त्यसको सम्मान गर्न लायक क्रान्तिको थालनी गर्न सक्छौँ यहाँबाट? त्यस अर्थमा कमरेडहरू, मैले सुरुमै भन्न चाहन्छु कि इतिहासको एउटा ठुलो कठघरामा छौँ हामी। अब हामी अर्कोलाई होइन, हामी आफ्नै विरुद्ध क्रान्ति थाल्न सक्छौँ। यसले चाहिँ आफैलाई चाहिँ आफ्नै विरुद्ध फेरि क्रान्ति सुरु गर्नेछ र नेपालको इतिहासमा वर्ग सङ्घर्षमा जो आउन खोज्दैछ आँधी हुरी, त्यो हुरीलाई यसले नियन्त्रण गर्नेछ।
केन्द्रीय समितिको यो बैठकले लोकतान्त्रिक गणतन्त्रको पक्षमा व्यापक मोर्चा कायम गरौँ, राजनीति र फौजी प्रत्याक्रमणलाई नयाँ उचाइमा उठाउँ भन्ने मूल नाराका साथ राजनैतिक र फौजी योजना ठोस गर्यो। यो बैठकले सामन्तवादको अन्त गर्न विद्रोह कब्जा गर्ने लक्ष्य निर्धारित गर्यो। यसका लागि राजनीतिक रूपले पार्टीहरूलाई लोकतान्त्रिक गणतन्त्रको नारामा सहमत गराउँदै अगाडि बढाउने र जनआन्दोलनलाई विद्रोहमा बदल्ने योजना बन्यो। फौजी रूपले सामन्ती सत्ताको ढाडमा टेकेर टाउकोमा हान्ने फौजी कार्यनीतिका आधारमा दुश्मनको सैन्य शक्ति उप प्रभावकारी हमला गर्ने नीतिगत योजना तयार गर्यो।
छैन, जताबाट हेरे पनि, विचार सङ्घर्षको दृष्टिकोणले, अन्तर सङ्घर्षको दृष्टिकोणले हेरे पनि, वर्ग सङ्घर्षको दृष्टिकोणले हेरे पनि हामी निश्चित रूपमा एउटा साँच्चैको चुनौतीपूर्ण र साँच्चैको महान सम्भावनायुक्त बिन्दुमा छौँ।
पार्टी केन्द्र तथा जनरल स्टाफको बैठकपछि पश्चिम केन्द्रीय कमान्डको बैठक बस्यो। पश्चिम केन्द्रीय कमान्डको बैठकले सैन्य अभियानबारे तीनवटा प्रमुख निर्णय गर्यो। डिभिजनहरूलाई गण्डकमा केन्द्रीकृत गर्ने, कमान्ड स्तरबाटै पार्टी सङ्गठन र जनसमुदाय समेत केन्द्रीकरण गर्ने, समग्र परिचालनका लागि नेतृत्व पनि गण्डकमै केन्द्रीकृत गर्ने। पश्चिम केन्द्रीय कमान्डका इन्चार्ज कमरेड दिवाकरको विशेष उपस्थिति र पश्चिम सैन्य कमान्डका कमान्डर कमरेड प्रभाकरको अध्यक्षतामा पश्चिम सैन्य कमान्डको बैठक बस्यो। बैठकमा चौथो division commissar comrade Suresh Singh, पाँचौँ डिभिजन कमिसार कमरेड सुदर्शन, छैटौँ डिभिजन कमिसार कमरेड समर सिंह, सातौँ डिभिजन कमिसार कमरेड उद्धवको उपस्थिति थियो। बैठकमा चौथो डिभिजन कमान्डर कमरेड रश्मि, पाँचौँ डिभिजन कमान्डर कमरेड सुनिल र छैटौँ डिभिजन कमान्डर कमरेड प्रतीक पनि उपस्थित हुनुहुन्थ्यो। पश्चिम सैन्य कमान्डको पहिलो बैठकले मुख्यतया 5 निर्णय गर्यो। आगामी फौजी कारबाहीको तयारी सम्बन्धमा चौथो र पाँचौँ डिभिजनले प्राथमिक रक्की पुरा गर्ने र चौथो डिभिजनले प्राविधिक तयारी गर्ने। गण्डक जान 3 डिभिजन 3 रेन्जबाट अगाडि बढ्ने, दुश्मनले अवरोध खडा गरे अनिवार्य रूपमा भिडन्तको तयारी साथ बढ्ने। युद्धविराम भङ्ग हुनु पूर्व पुस 15 सम्म गण्डकमा पुगेर एक चरण चौतर्फी मार्च गर्ने र युद्धविराम भङ्ग हुने बित्तिकै आक्रमण सुरु गर्ने। डिभिजनको संरचना, कमान्डरको नियुक्ति, हतियार विन्यास गर्नुका साथै क्षेत्रमा रहने सबै ब्रिगेडका लागि आक्रमणका योजना तयार गरियो। महेन्द्रनगर र धनगढीमा सातौंको एक ब्रिगेड, बाँके, बर्दिया र सुर्खेतमा छैटौंको एक ब्रिगेड र दाङमा पाँचौंको एक ब्रिगेडले निरन्तर आक्रमण गर्ने र सडक कब्जा गर्न तयारी गर्ने। त्यसपछि सबै क्षेत्रहरूमा राजनैतिक प्रशिक्षणहरू सञ्चालन भए। डिभिजनहरू घोषणा कार्यक्रम तथा क्षेत्रकै राजनैतिक सङ्गठनात्मक काममा व्यस्त रहे। केन्द्रीय आधार इलाकामा डिभिजन स्तरीय रोलकाल हुँदै गर्दा शाही जल्लादहरूले हवाई हमला गरे। हवाई हमलामा परी पाँचौँ डिभिजन कमान्डर कमरेड सुनिल र बटालियन 6 कमान्डर कमरेड निर्ममको शहादत भयो। यो शहादतले जनमुक्ति सेनामा आक्रोश र बदलाभाव बढायो।
केन्द्रीय आधार इलाकामा शहीद कमरेड सुनिल र निर्ममको सम्झनामा श्रद्धाञ्जली सभासहित लोकतान्त्रिक जनप्रदर्शनका राजनीतिक कामहरू सुरु भए। जनमुक्ति सेनाका कमान्डर तथा सदस्यहरू यी कार्यक्रममा सहभागी भए। लोकतान्त्रिक जनप्रदर्शन कार्यक्रममा भएको जनताको उत्साहपूर्ण सहभागिताको प्रारम्भिक झलकको अनुभूति र कमरेड सुनिल तथा निर्ममलाई गुमाउनुको अत्यन्त पीडादायी अनुभूतिका साथ जनमुक्ति सेनाको गण्डक यात्रा अभियान सुरु भयो। सातौं डिभिजन घोषणा भएपछि यसको गण्डक यात्रा डोटीको ओखलढुङ्गाबाट सुरु भयो। यो यात्रामा लिस्ने गाम स्मृति ब्रिगेड र लोकेश स्मृति ब्रिगेड लाम लागे। सेती महाकालीका 10 जिल्लाका 150 पार्टी कार्यकर्ता र जनता पनि सामेल भए। यो यात्रामै गण्डक सरुवा भएको एक बटालियन पनि सँगै थियो। सुर्खेतको चतुरेमा यो डिभिजनले पहिलो कमान्ड स्तरीय रोलकाल गर्यो। यो रोलकालमा कम्पनी सहकमान्डरसम्मको उपस्थिति थियो। हत्यारो शाही सेनाले दैलेखको डुङ्गेश्वरमा बाटो छेकेपछि सातौं डिभिजन उत्तरतर्फ फर्क्यो। अछामको रामारोशन हुँदै कालीकोटको रूप्सा झर्यो। रूप्साबाट मेलमुडी जाँदा पहिलो पटक यो डिभिजनले हिमपात बेहोर्नु पर्यो। सिपखाना नानीकोटका जनता र शहीद परिवारका आशीर्वाद थाप्दै यो डिभिजन माछालेकतर्फ उक्लियो। यो यात्राका क्रममा माछालेकमा दोस्रो पटक जनमुक्ति सेनाले हिउँ कुल्च्यो। जुम्लाको पाथरखोला पुगेपछि एउटा टिम कालीकोटको रुडु पाटन हुँदै जाजरकोटको जुनी झर्यो र अर्को टिम जुम्लाको टोप्ला हुँदै जाजरकोटको मुलसाम झर्यो। टोप्ला र रुडु पाटनमा सातौं डिभिजनले यो अभियानको सबैभन्दा कठिनतम हिमाली यात्रा गर्यो। जाजरकोटका लाल बस्तीहरूसँग आशीर्वाद थाप्दै जनमुक्ति सेनाको यात्रा जारी रह्यो। जाजरकोटको लिम्सामा एक जनसभा पनि भयो। त्यहाँ जनमुक्ति सेनाका कमिसारले सम्बोधन गर्नुभयो। जुनी बाल संरक्षण केन्द्रका लाल नानी बाबुहरूले ताली बजाएर जनमुक्ति सेनालाई विदाई गरे। सातौं डिभिजन दल्ली हुँदै रुकुमको 8 बिसकोट पुग्यो। यहाँबाट नेपालको आधार इलाका सुरु भयो। 8 बिसकोट, घारीखोला, मगमा, बाफीकोट हुँदै अर्को दिन बिहान 2 बजे पिपल पुग्यो। रुकुमकोटको कमलदह अवलोकन गर्दै महत उक्ल्यो। महतबाट रुकुम र रोल्पाको सिमानामा पर्ने धर्मशाला गाउँ पुगेपछि सातौं डिभिजनले अर्को रोलकाल गर्यो। शाही सत्ताद्वारा भग्नावेश बनाइएको तर क्रान्तिकारी आस्थाको धरोहर थ्वाङ गाउँमा सातौं डिभिजनले डिभिजन स्तरीय रोलकाल गर्यो। यो रोलकालमा सातौं डिभिजन कमान्डर कमरेड प्रज्वलले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्नुका साथै गण्डक अभियानको हालसम्मको यात्राबारे बताउनुभयो। शाही सत्ताद्वारा ध्वंस गरिएका नयाँ सत्ताका पार्क, कृषि फारम र बस्तीहरूको अवलोकन गर्दै थ्वाङबाट सातौं डिभिजन गण्डकतर्फ अघि बढ्यो। लाल थ्वाङका क्रान्तिकारी जनताले अबिर लगाएर तथा बाजा बजाएर विदाई गरे। पार्टी योजना र शहीदका सपना पूरा गर्न विजयी सहित फर्किनु भन्ने शुभकामना थ्वाङका जनताले दिए।
अझ चिकेर आउने बाबु लाल।
रोल्पाको सेरम सुरुवाङ ऐतिहासिक गाम हुँदै प्युठानको स्याउलिवाङ पुग्न सातौं डिभिजनलाई एक महिना लाग्यो। रजवार गुल्मीको अमलुङ, प्युठानको बाँधीकोट, नारीकोट, बाङ्गे मरोट हुँदै माघ 5 गते अर्घाखाँचीको गोखुङ्गा पुगेपछि गण्डक क्षेत्र सुरु भयो। गोखुङ्गाका जनता र स्थानीय पार्टीले सेती महाकालीबाट गण्डक प्रवेश गरेको जनमुक्ति सेना नेपालको सातौं डिभिजनलाई हार्दिक स्वागत गरे। गण्डक पुगेपछि सातौं डिभिजनले अर्घातोष, खन्दह, मरेङ, भगवती, छत्रगञ्ज, बलकोट, चिदिका, खिदिम, पोखराथोक, छहरा, भुवनपोखरी, सोमादी, अमलाबास, देउराली, हाटथोकसम्मको यात्रा गर्दै तानसेन हमलामा केन्द्रित भयो। जाजरकोटको बोधी डाँडामा डिभिजन घोषणा भएपछि छैटौं डिभिजन गण्डक अभियानमा लाग्यो। पाँचकाटिया हुँदै दल्लीमा सानीबेरी पार गर्दै रुकुमको 8-20 मगमा बाफीकोट हुँदै पुस 10 गते पिपल पुग्यो। शाही फौजले छैटौं डिभिजनलाई घेराबन्दी गर्न पिपलमा हवाई हमला गर्यो। यहाँ एफजिएल कमरेड सरिताको शहादत भयो। बाटो छेक्न लुकुममा हेलिकप्टरबाट फोर्स उतार्यो। रुकुमकोटमा दुश्मन पहिले पुगेपछि छिपाउ कला प्रयोग गर्दै छैटौं डिभिजनले घेरा तोड्यो। बागलुङको बलकोट, रिगा, बुर्तिवाङ हुँदै गुल्मीको छापचौर आइपुग्यो। पाँचौं डिभिजनको घोषणा मङ्सिर 14 गते रोल्पा र सल्यानको सीमा क्षेत्र पर्ने जिनवाङमा भयो।
त्यहाँ दुश्मनले हवाई हमला गर्यो र डिभिजन कमान्डर कमरेड सुनिल र बटालियन सह कमान्डर कमरेड निर्ममको शहादत भयो। पाँचौं डिभिजन त्यसपछि भावाङमा भएको श्रद्धाञ्जली सभा र रुकुमकोटमा भएको लोकतान्त्रिक जनप्रदर्शन कार्यक्रममा सहभागी भयो। त्यहाँबाट सल्यानको थारमारे र दाङमा भएका जनसभाको सुरक्षार्थ यो डिभिजन खटियो। दाङबाट गण्डकतर्फ जान रोल्पाको दुम्ला पुग्यो। दुम्लामा पाँचौं डिभिजनलाई हत्यारो शाही फौजले रोक्ने प्रयास गर्यो। दिनभरि भएको भिडन्तमा दुश्मनको 7 जनाको क्षति भयो। जनमुक्ति सेनातर्फ company commander comrade Manoj, section commander comrade Dinesh, section सह कमान्डर कमरेड आजाद र एफजिएल कमरेड राकेशको शहादत भयो। दुश्मनको ब्यारिकेड भत्काउँदै जनमुक्ति सेनाको पाँचौं डिभिजन प्युठानको।